र यसको बजार मूल्य चाहिँ करिब करिब 60,000 रुपियाँ यसको अधिकतम खुद्रा मूल्य छ। लामो समय विगत दशौँ वर्षदेखि चाहिँ निकै किसान माझ रुचाइएको यो हामी मल्टी क्रप थ्रेसर भन्छौँ यसलाई होइन। यो चाहिँ तपाईँको यसको सबभन्दा राम्रो विशेषता भनेको यसले चाहिँ एउटै मेसिनबाट चाहिँ तपाईँको धान, गहुँ, उवा, जौ, कोदो चाहिँ तपाईँको छान्न मिल्छ। यसले तपाईँको झार्ने मेसिन हो यो। यसमा 1 वर्ष वारेन्टी हुन्छ र यसमा चाहिँ सबभन्दा राम्रो यो पेट्रोल इन्जिन, अब हामीले खेत खेतमा लगेर झार्नु पऱ्यो भने यो पेट्रोल इन्जिन राखेर चलाउन मिल्छ होइन। यसले यो तपाईँ 1 घन्टामा करिब करिब 1.5 घन्टा, 1 लिटरले करिब करिब 1.5 घन्टा चल्छ होइन। अब हामी यसमा इलेक्ट्रिक मोटर लगाउँछौँ भने पनि यो इन्जिन झिकेर यसमा मोटर फिट गरेर पनि चलाउन सकिन्छ। मोटर भनेको यसमा आवश्यकता भनेको 3 हर्स पावरको मोटर, सिङ्गल फेज मोटर लगाएर हामी घरकै विद्युतबाट पनि चलाउन सक्छौँ यसलाई। यो सबभन्दा राम्रो भनेको यो हल्लुका, एक ठाउँबाट अर्को ठाउँ लान सकिने, यसबाट झारेको धान गहुँहरू एकदम राम्रो, एकदम क्लिन, लगभग 97% यसको प्युरिटी भन्छ हामी, क्लिननेस चाहिँ तपाईँ त्यति निकाल्छ। र सबभन्दा राम्रो चाहिँ अहिले गहुँ, जौ, उवा, यो हिमाली, यो हाम्रो मध्य पहाडी हिमाली क्षेत्रहरूमा यो कोदो, जौ, उवा, गहुँहरूलाई झार्न अत्यन्तै ठुलो श्रम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो मेसिनले चाहिँ अहिले एक खालको वरदानै साबित भएको छ। तपाईँको यो राम्रो यसको पर्फर्मेन्स देखिएको छ।